गत माघ 15 गते जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले राति लुटपाट गर्दै हिँड्ने सङ्गठित गिरोहलाई नियन्त्रणमा लियो। उक्त गिरोहले सुनसान स्थान र रातको समयमा प्राय एक्लै हिँड्ने व्यक्तिहरूको थनमाल लुट्ने गरेको थियो। हालसम्म उक्त गिरोहबाट लुटिएका 27 जना पीडित प्रहरीको सम्पर्कमा आइसकेका छन्। यस्तै माघ 22 गते लामो समयदेखि श्रृङ्खलाबद्ध चोरीमा संलग्न दुईजनालाई प्रहरीले पक्राउ गर्यो। उनीहरूको साथबाट 764 ग्राम सुन, 1 केजीभन्दा बढी चाँदी तथा विभिन्न देशका मुद्राहरू बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा काठमाडौँ जिल्लामा कुल 951 चोरी तथा लुटपाटका घटना भएका थिए। तर पछिल्लो 3 महिना कार्तिक, मङ्सिर र पुसमा मात्र 268 घटना भएका छन्। काठमाडौँ मात्र होइन, पर्सामा पनि घरमा कोही नभएको मौका छोपेर गरगहना चोरी हुने घटना बढेको देखिएको छ। एकातिर निर्वाचन, अर्कोतिर नियमित सुरक्षाको जिम्मेवारी। यस्तोमा नियमित आपराधिक गतिविधिको नियन्त्रणमा प्रहरी कसरी परिचालन हुन्छ?
अन्य आपराधिक घटनाहरूको हकमा चाहिँ प्रहरी सचेत छ, प्रहरी खटिएको छ र सबै आफ्नो जनशक्तिहरूलाई सोही बमोजिम चाहिँ अहिले हामी जुन जोइन्टली हामी कति ठाउँमा जोइन्टली पेट्रोलिङमा पनि छौँ र हामीले अहिले नागरिकहरूको घर घरमा पुग्दाखेरि यो कुराहरू पनि हामीले एलर्ट मेसेजहरू गराइरहेको छौँ। एकदम मोबिलाइज छ प्रहरीहरू, जनशक्तिको प्रभावकारी परिचालन गरेका छौँ हामीले, effective mobilization of man power हामीले गरेका छौँ।
प्रहरी जनशक्ति निर्वाचनमा खटिँदा नियमित गस्ती, निगरानी र अपराध अनुसन्धानमा असर पर्न सक्ने सुरक्षाविदहरूको आकलन छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकाल निर्वाचनको समयमा प्रहरीले नियमित पुलिसिङको रणनीति बनाएर अघि बढ्नुपर्ने बताउनुहुन्छ।
पहिला चाहिँ सुरक्षा एनालाइसिस गर्ने, त्यसको चाहिँ विश्लेषण गरेर चाहिँ के के हुनसक्छ पहिचान गर्ने र त्यसलाई ट्याकल गर्न के के गर्नुपर्ने हो त, कति जनशक्ति राख्नुपर्ने हो त, कुनलाई प्रायोरिटी गर्नुपर्ने हो त भन्ने कुरा चाहिँ निर्क्योल गरेर त्यो चाहिँ जुन निर्क्योल हुन्छ, जुन नीति बनाइन्छ त्यो नीतिको अन्तर्गतमा रहेर चाहिँ योजना बनाइएको हुन्छ र जेनरल अवस्थामा ती अन्य खालका अपराध घट्न नपाओस् भन्नको लागि पनि ड्युटी डिप्लोइमेन्ट गर्ने काम एक, अर्को भनेको चाहिँ जिल्ला कमान्ड सेन्टर जुन हुन्छ, इलाका स्तरमा पनि कमान्ड सेन्टर हुन्छ, उनीहरूले पनि त्यसलाई चाहिँ बढी ध्यान दिने।
प्रहरी प्रधान कार्यालयले भने निर्वाचन सुरक्षासँगै नियमित पुलिसिङलाई पनि प्राथमिकतामा राखेको बताएको छ। संवेदनशील क्षेत्रहरूमा अतिरिक्त गस्ती, सादा पोसाकका प्रहरी परिचालन र सूचना सङ्कलन बढाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी निर्वाचन सुरक्षामा केन्द्रित देखिँदा नागरिक आफै पनि थप सचेत हुन आवश्यक छ।